स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता चिजै देशमा लागू होस्, भ्रष्टाचारको अन्त्य होस्, सबै किसिमका भ्रष्टाचार। तर यहाँ अहिले स्पेसल भनेको अति भयो क्या, अब सहनै नसक्ने भयो। भ्रष्टाचारको विरोध गर्दाखेरि म 5 पटक पक्राउ परेको छु एक वर्षभित्र, 3 पटक मलाई ज्यान मार्ने हमला भएको छ, हैन? यो कहिलेसम्म? नेपालको इतिहासमा पहिलो पटक एकजना व्यक्तिलाई जिल्ला न्यायाधीश गरेका छन्। मलाई त जिल्ला न्यायाधीश गरेको, संविधानको उल्लङ्घना गरे भने यस्ता अराजकका विरुद्धको यो आजको हामी राति सडकको सुताइयो। सरकारले अब सुध्नुपर्छ, सरकार सुध्रिनुपर्छ। सरकार सुध्रिन भने व्यवस्था नै परिवर्तन हुन्छ, यसमा ढुक्क हुनु।
व्यवस्था परिवर्तन भन्नुभयो, कस्तो व्यवस्था परिवर्तन
जनताले चाहेको मान्छे पुग्छ, जनताले नचाहेको मान्छे फालिन्छ। यति
भनेको अहिले जुन जुन अहिले
भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउने नेपाली जनता जागरुक हुन्छन्, यसमा दुई मत छैन।
तर जनताले त चुनावमा जसरी मान्छेहरू लैजान्छन् उही व्यक्तिहरूलाई टेस्ट गर्दै फेरि अर्को व्यक्तिलाई लैजाँदै गर्छन्। अब साँच्चीकै यो मान्छे ठिक छ भनेर चुनेर पठाउन सक्ला नि त?
अब गर्छन्, संसारमा अब गर्छन्। हिजो भएन भनेर अब हुँदैन भन्ने होइन, अब हुन्छ, आशा गरौँ।
अति भयो भनिन्छ, धेरै युवाहरू यसरी तपाईँहरू विरोधमा हुनुहुन्छ, तर पनि सरकारले कति पनि सुन्दैन। खास किन सुन्न चाहँदैन जनता युवाको आवाज? यसरी सत्याग्रहमा बस्नुपर्ने अवस्था छ, तपाईँहरू यसरी विरोध गर्नुपर्ने अवस्था छ।
होइन, यस्तो छ, सिस्टम नै करप्टेड छ, सिस्टम करप्टेड छ, व्यक्ति होइन। यहाँ केही साथीहरू व्यक्ति परिवर्तन गरौँ भन्छन्, गलत हुनुहुन्छ। सिस्टम नै खराब छ। प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारवाही गरे भने प्रधानमन्त्री स्वयं राजीनामा दिनुपर्ने बाध्यता छ। यो सिस्टम अनुसार, व्यवस्था अनुसार यो व्यवस्थालाई व्यापक फेरबदल गर्नुपर्छ। भ्रष्टाचार 10,000 रुपियाँ खाने भ्रष्टाचार होइन नि, यो राज्यको दोहन गर्ने। आज 6 खर्ब 64 अर्ब रुपियाँ अहिले पनि बेरुजो, 6 खर्ब फर्च्योट भएको छैन। अघिल्लो वर्ष पनि 6 खर्ब नै थियो, अहिले पनि 6 खर्ब छ।
त्यो त महान्यायाधिवक्ताले प्रकाशित गरिसक्नु भएको छ।
त्यो बेरुजो होइन, त्यो बेरुजो होइन। बेरुजो भएपछि एक वर्षभित्र तपाईँको परिपूर्ति भइसक्नुपर्ने हुन्थ्यो, त्यो त भ्रष्टाचार हो जो एक वर्षभित्र फर्च्योट हुँदैन। यो देशको टोटल कर अहिले यो वर्षमा 7 खर्ब रुपियाँ उठेको छ, तर सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर यो वर्ष 9 खर्बभन्दा बढी पैसा खर्च सकेका छन्। जनताले तिरेको 1 रुपैयाँ पैसा पनि विकास खर्च हुँदैन। आज पनि हामीले रिचार्ज कार्डमा 100 रुपैयाँको रिचार्ज गर्यौँ भने 100 रुपैयाँमा 29 रुपैयाँ यो सरकारलाई तिर्छौँ। तर यो सरकारले यत्रो 100 रुपैयाँमा पनि 29 रुपैयाँ तिर्दाखेरि पनि नागरिक चुप लाएर बसेका छौँ, सरकारलाई पालेका छौँ। यो वर्ष मात्र यो सरकारले 6 अर्बको सरकारी गाडी खरिद गरेको छ। अरबौंको भ्रष्टाचार छ।
त्यो त राष्ट्रिय
यो भ्रष्टाचारलाई रोक्नका लागि अब के हुन्छ भने यो व्यवस्थाभित्रका केही चिजहरू परिवर्तन गर्नुपर्छ, यसलाई सुधार्नुपर्छ। सुधार्यो भने मात्रै हामीले सोचेको नेपाल बन्छ, होइन भने बन्दैन।
गाडी त जनजाति आयोग, दलित आयोगमा गाडी किनेर ठिकठाक छ। अब को मान्छे आउने भन्ने टुङ्गो छैन, कस्तो मान्छे ल्याउने, कसरी चाहिँ तिनीहरूको आवाज उठाउने, कसरी तिनीहरूको भावना अनुसार काम गर्ने, कसरी देश विकास गर्ने भन्ने छैन। गाडी चाहिँ ठिकठाक किनेर ठिकठाक छ नि अहिले दलित आयोग, जनजाति आयोगमा।
फर्चुल खर्च ज्यादा छ, जे पनि गरे हुन्छ भन्ने सिस्टम बसिसक्यो। हामीले 800 जना बढी भन्दा माननीय पाल्छौँ यो देशमा, 75,000 भन्दा बढी कर्मचारी पाल्छौँ, 1 लाख भन्दा बढी सेना पाल्छौँ, 37,000 भन्दा बढी सशस्त्र प्रहरी पाल्छौँ, 70,000 को हाराहारीमा नेपाल प्रहरी पाल्छौँ, 754वटा जनप्रतिनिधि पाल्छौँ, 4800 जना भन्दा बढी तपाईँको भिआइपी पाल्छौँ। देशमा भएको जति पनि बजेट छ, 100 जना भन्दा बढी मन्त्री छन्, जति पनि बजेट छ सबै सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर स्वाहा पार्छन्। यसलाई परिवर्तन नगर्दासम्म देशमा भ्रष्टाचार अन्त्य हुँदैन।
आजको दिनमा जो देशको लागि काम गर्ने भनेर सेना प्रहरीमा भर्ना भएका छन् तिनीहरू मन्त्रीको वरिपरि आसेपासेलाई ठिक पार्दा पार्दै उनीहरूको घर सफाई गर्दा गर्दै ठिक्क छ। उता कालापानी लिपुलेख र लिम्पियाधुरामा भारतले यहाँ नेपाली छिर्न पाउँदैन, यहाँ रोक लगाइएको छ भनेर पत्र काटिसक्यो दार्चुला जिल्लामा।
अब लगाएको छ, हामी पनि त्यतिखेर गयौँ र सरकारले नक्सा पारित गर्यो। त्यो नक्सा रिपोर्टर्स क्लबमा हामीले मङ्सिरमा पारित गरेको नक्सा हो, जस्ताको तस्तै पारित गरेको छ, 1 इन्च पनि तलमाथि नगरेर।
यो किनभने राष्ट्रियतामा बलियो छैन। आज पनि हामी आग्रह गर्छौँ नि, राष्ट्र र राष्ट्रियता, धर्म बिनाको देश, बाउ बिनाको छोरो एउटै, भाषा र वेशभूषा बिनाको देश देश हुँदैन। यो देशमा पहिला त्यो कुरा ल्याउनु छ। संघीयता सही छ या छैन भन्ने कुरा फेरबदल विचार गर्नुपर्छ कि पर्दैन। भ्रष्टाचार किन बढ्यो थाहा छ? भ्रष्टाचार बढ्नुको मुख्य उद्देश्य भनेकै जनप्रतिनिधि र सरकारी सांसदहरू ज्यादा भएर बढ्यो। यसलाई नियन्त्रण गर्नुपर्छ। अब यसरी हुँदैन, व्यवस्था नै केही फेरबदल गर्नुपर्ने अवस्था आउन सक्छ देश विकास गर्ने हो भने। होइन मजाकका लागि अनसन आन्दोलन बन्ने हो भने पछाडि आज हुँदै गर्छ, हामी जान्छौँ अख्तियारमा, मुद्दा हाल्छौँ, कप्पीको डटपेनको मसी पनि सकिन्छ, तलको पेपरको पानाको पाना पनि सकिन्छ, फेरि अख्तियारले कहिले कारवाही गर्दा। यो नयाँ होइन। क्यान्टोनमेन्ट घोटालामा आज पनि फाइल छ, वाइट बडी काण्डमा आज पनि फाइल छ। 62 अर्बको एनसेलको मुद्दा हामीले जित्या, खै त कहाँ गयो? नेपालको इतिहासमा सबभन्दा ठुलो मुद्दा जित्या, तर आज हामी नै अपहेलित बन्ने अवस्था छ। त्यही भएर व्यवस्था परिवर्तन गर्यो भने मात्र भ्रष्टाचार अन्त्य हुन्छ भन्ने कुरा सबैले दिमागमा सोचौँ, होइन भने नाटक नगरौँ।
हामी व्यवस्थाको लागि कहिलेसम्म लडिरहने, व्यवस्था परिवर्तन कहिलेसम्म गरिरहने?
मेरो चाहिँ कहिले भयो व्यवस्था परिवर्तन? व्यक्ति उही होइन, के भयो व्यक्ति उही, के फरक छ जनयुद्धमा?
जनयुद्ध लडेर व्यवस्था परिवर्तन गरेको होइन,
जनयुद्ध 2000 पञ्चायतकालका कर्मचारी र अहिलेका कर्मचारीमा केही फरक देख्नुहुन्छ? पञ्चायतमा छुटाइने बजेट र अहिलेको बजेटमा केही फरक देख्नुहुन्छ? पञ्चायतमा जसरी गयो बहुदलमा त्यसरी नै आयो। राजा ज्ञानेन्द्र शाहको कुमा पनि त्यो भयो र अहिले गणतन्त्र आयो, त्यहाँभन्दा बढी भरमलुट छ। के परिवर्तन? त्यही भएर केही सिस्टमेटिक रुल्सहरू परिवर्तन गर्नुपर्छ
व्यवस्थासँगै व्यक्ति पनि परिवर्तन हुनुपर्छ भन्ने माग हो।
मजाले। व्यक्ति त 100% परिवर्तन हुनुपर्छ। यहाँ त अचम्म लाग्दो कुरो के छ भने पञ्चायतका मन्त्री गणतन्त्र आउने मन्त्री छन्, अनि कहाँबाट देश विकास हुन्छ? व्यवस्थासँगै व्यक्ति परिवर्तन भयो भने मात्रै मुलुक बन्छ। रुल कानुनहरू चेन्ज हुनुपर्छ। हाम्रो आग्रह यो, ढुङ्गा बेच्न नपाइने, रुख काट्न नपाइने, तपाईँको नेपाली जडीबुटी बेच्न नपाइने, टाइल्स किन्न बेच्न पाइने, राजस्थानको ढुङ्गा बेच्न पाइने, विदेशी रक्सी बेच्न पाइने, नेपाली रक्सीहरूलाई लात्तीले हानेर सिडिओले फोटो खिच्ने अनि एनजिओका मालिकहरू गएर ठुलै काम गरेछौँ भनेर फोटो खिच्ने। यो देशको कानुनमा केही फेरबदल हुनुपर्छ मुलुक बन्ने हो। यही जियो पोलिटिक्समा टेकेर मुलुक बन्छ, विदेशीको सिको गरेर मुलुक बन्दैन। यो कुरा कान ठाडा गरेर सुन्न जरुरी छ।
खास अहिले यो देशका नेताहरूले कुन देशका चस्माको लेन्स लगाउँछन्? वन मन्त्री शक्ति बस्नेतले पनि भनेका छन्, हामीले घरमा होइन गोठमा आगो लगाएका हौँ भनेर चेपाङ बस्तीलाई विस्थापित बनाउने खोजेका छन्।
नेता हो,
आर्मीले मान्छे पिटेर मारिरहेको छ।
अब के भनौँ, भ्रष्टाचारीहरू छन्। आजको यो आन्दोलन भ्रष्टाचारसँग भएको हुँदा हामी यही विषयमा मात्र कुरा गरौँ है।
अब तपाईँहरू यो विरोध गरिरहनु भएको छ, राति सुतिरहनु भएको छ, तपाईँहरूको खास माग चाहिँ के हो र कहिलेसम्म विरोध?
भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो। भ्रष्टाचार गरेको राज्यको कोष नेपाली जनताको राज्य कोषमा दाखिला हुनु पर्यो। स्वास्थ्य, शिक्षा जस्ता चिजहरू नागरिकले निशुल्क र गुणस्तरीय पाउन्। त्यति।
हस्, धन्यवाद।
हस् त,
सरी, कहाँबाट हेरेर
सही नै हुन्छ।
कहाँनिर हुनुहुन्छ?
सुन्ने होइन, कम गरे हुन्थ्यो यिनीहरूले,
त्यहाँ गएर पनि सुत्ने नै हो। चिया खाँदा हुन्छ बरु, चिया पनि पाइन्छ, यहाँ चिया पाइँदैन।
सजिलो हुन्छ। जिल्ला प्रतिबन्ध लगाएका भने मलाई त हाँसो लाग्छ।
कुन जिल्ला?
मलाई 6वटा जिल्ला प्रतिबन्ध लगाए होइन त, कान्तिपुर तिनीहरूमा त न्युजै आएको। एकजना नागरिकलाई जिल्ला प्रतिबन्ध लगाउने अधिकार छ यिनीहरूलाई? अनि संविधानको कुरा गर्छ, कति हाँस्नु, हाँसेरै मर्न मन लाग्छ।
जसरी पवित्र कार्कीमाथि एसिड प्रहार भएको छ, रञ्जन कोइराला 8.5 वर्षमा नै जेलमुक्त भएका छन्, तिनीहरूको पनि विरुद्धमा हुनुहुन्छ।
हाम्रो विधिको शासन पालना होस् भन्ने हो यो देशमा। स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता चिज यही देशमा लागू होस्, भ्रष्टाचारको अन्त्य होस्, सबै किसिमका भ्रष्टाचार। तर यहाँ अहिले स्पेसल भनेको अति भयो क्या, अब सहनै नसक्ने भयो। भ्रष्टाचारको विरोध गर्दाखेरि म 5 पटक पक्राउ परेको छु एक वर्षभित्र, 3 पटक मलाई ज्यान मार्ने हमला भएको छ होइन।
यो कहिलेसम्म? नेपालको इतिहासमा पहिलोपटक एकजना व्यक्तिलाई जिल्ला निषेधित गरेका छन्। मलाई त जिल्ला निषेधित गरे, संविधानको उल्लङ्घना गरे भने यस्ता अराजकका विरुद्धको यो आजको हामी राति सडकको सुताइयो। सरकारले अब सुध्नुपर्छ, सरकार सुध्रिनुपर्छ। सरकार सुध्रिन भने व्यवस्था नै परिवर्तन हुन्छ, यसमा ढुक्क हुनु।
व्यवस्था परिवर्तन भन्नुभयो, कस्तो व्यवस्था परिवर्तन हुन्छ
जनताले चाहेको मान्छे पुग्छ, जनताले नचाहेको मान्छे फालिन्छ। यति सम्झ।
भनेको अहिले जुन जुन अहिले
भ्रष्टाचारीहरूलाई कटघरामा उभ्याउने नेपाली जनता जागरुक हुन्छन्, यसमा दुई मत छैन।
तर जनताले त चुनावमा जसरी मान्छेहरू लैजान्छन् उही व्यक्तिहरूलाई टिप्स गर्दै फेरि अर्को व्यक्तिलाई लैजाँदै गर्छन्। अब साँच्चीकै यो मान्छे ठिक छ भनेर चुनेर पठाउन सक्ला नि त।
अब गर्छन्, संसारमा अब गर्छन्। हिजो भएन भनेर अब हुँदैन भन्ने होइन, अब हुन्छ, आशा गरौँ।
अति भयो भनिन्छ, धेरै युवाहरू यसरी तपाईँहरू विरोधमा हुनुहुन्छ, तर पनि सरकारले कति पनि सुन्दैन। खास किन सुन्न चाहँदैन जनता युवाको आवाज? यसरी सत्याग्रहमा बस्नुपर्ने अवस्था छ, तपाईँहरू यसरी विरोध गर्नुपर्ने अवस्था छ।
होइन, यस्तो छ, सिस्टम नै करप्टेड छ, सिस्टम करप्टेड छ, व्यक्ति होइन। यहाँ केही साथीहरू व्यक्ति परिवर्तन गरौँ भन्छन्, गलत हुनुहुन्छ। सिस्टम नै खराब छ। प्रधानमन्त्रीले भ्रष्टाचारीलाई कारवाही गरे भने प्रधानमन्त्री स्वयं राजीनामा दिनुपर्ने बाध्यता छ यो सिस्टम अनुसार, व्यवस्था अनुसार। यो व्यवस्थालाई व्यापक फेरबदल गर्नुपर्छ। भ्रष्टाचार 10,000 रुपियाँ खाने भ्रष्टाचार होइन नि, यो राज्यको दोहन गर्ने। आज 6 खर्ब 64 अर्ब रुपियाँ अहिले पनि बेरुजो छ। 6 खर्ब फर्च्योट भएको छैन। अघिल्लो वर्ष पनि 6 खर्ब नै थियो, अहिले पनि 6 खर्ब छ।
त्यो त महान्यायाधिवक्ताले प्रकाशित गरिसक्नु भएको छ।
त्यो बेरुजो होइन, त्यो बेरुजो होइन। बेरुजो भएपछि एक वर्षभित्र।